साला तिनवटा हौ, खान देऊ, पाकिसकेछ यार झन्डै एउटा त। तिमीलाई टोक्यो? अम्फी रहेछ हौ यहाँ यार एउटा। साला ओ my God, जुक्काले त यार दुईटाले टोकिरहेको रहेछ मासला। निस्किनै मान्दैन त। बाटो ठिक छ? खाइए खाइरहेको रहेछ यहाँ पनि। आमामामा जुक्का त हौ, के साह्रो हो त यो जुक्का। ओ हामी बाटो हरायो, यो गाउँ निस्क्यौँ है हामी, यो गाउँ निस्क्यौँ। हेर त बाटो छ त्यहाँबाट भन्दा त यहाँबाट छिटो होला हौ। बाटो छ त, तिमी त्यहाँबाट हो है, म यहाँबाट आउँछु। पसिनै पसिना भयो है साथी, अलैँची रोपेर रहेछ यहाँ। जुक्का छ? आमा यहाँ आउँदै रहेछ एउटा फेरि मास। ल
बाटो बाटो हिँडेको भए त जुका आउँदो रहेछ बाटो।
हो हो हो, जुक्का चाहिँ नि कडै रहेछ है। अहिले हामी चाहिँ यहाँ भस्मैमा आइपुग्यो है। भस्म फाडेको रहेछ, अलैँची पुरै रोपेको छ, कालो सुन ज्याप। कस्तो लागिरहेछ केटा?
त हामी योबाट यस्तो दुईजना यस्तो जङ्गल छिर्नुपर्छ।
यहाँबाट तल जाँदाखेरि यो बाटो तलसम्म छैन।
तल मैले फाडेको छ, त्यहाँदेखि उता छैन त, बाटो सफा फाडेको छैन।
होइन, फाडे पनि छैन, यत्तिकै यत्तिकै पुग्दैन त।
जानु पुग्दैन।
कुन बाटो पुग्छ र?
अब उताबाट जाने कि कहाँबाट? यो भुइँचाको बाटो
यहाँबाट
अनि ऊ त्यो पर
ओइ जुका पाके छ यार एउटा।
यो खुल्ची जुका
उता जाने त्यो बाटो छैन, काँचमा तल दोभान जानेतिर जाने चाहिँ
त्यहाँ गएपछि
जाऊ। लडियो मासला, जाऊ जाऊ मासला, लडेर बिजोग भयो नि। कस्तो चिप्लो बाटो रहेछ यार। हेत्तेरिका, बाटो चाहिँ पानी पुरै चुहिएर उकालोमा हामी हिँड्दाखेरि अलिकति गाह्रो हुने, यसरी सुइसीले बजाउनु चलन छ है। अब अप्ठ्यारो बाटो त लगभग तरियो पनि।